देशभित्रै रोजगारीका अवसर सृजना गरी युवालाई देशको आर्थिक, सामाजिक तथा भौतिक विकासमा लगाउने उद्देश्यले काठमाडौँमा आयोजना गरेको 2 दिने राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघले पनि सहभागिता जनाएको थियो। सम्मेलनको दोस्रो दिन भएको कार्य संस्कृति र मर्यादित श्रम विषयक छलफलमा महासंघका महासचिव रोशन दाहाल वक्ताको रूपमा रहनुभएको थियो। सोही कार्यक्रममा बोल्दै महासचिव दाहालले सरकारले रोजगारका अवसर सृजना गर्नुभन्दा पनि सिप तालिम सञ्चालन गरी श्रम बजारको माग अनुसार दक्ष श्रमिक उत्पादन गर्न आवश्यक तालिम केन्द्र खोल्नुपर्ने बताउनुभयो।
श्रमको स्रोत राज्यले पहिचान गर्नुपर्छ जस्तो लाग्छ र त्यसपछि त्यहाँनिर नेपाली लाई कति श्रम दिन सकिन्छ, कति स्किल छन्, कति नन स्किल छन्, तिनीहरूलाई पहिला तय गर्नुपर्छ राज्यले र त्यसपछि मात्रै विदेशी र स्वदेशी, नेपाली स्वदेशी र विदेशीहरूको चाहिँ कामदारहरूको लाई हामीले लगाउन सक्छौँ। त्यस्तै गरेर स्किल लेबर, अनस्किल लेबरको चाहिँ एकदमै प्रब्लम छ, वास्तवमा समस्या धेरै छ यसमा। यसतर्फ राज्यले अब छिटोभन्दा छिटो यो तालिम सेन्टरहरू छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्छ र यही सँगसँगै हाम्रो यो निर्माण क्षेत्रलाई पनि राज्यले यो तालिमकै रूपमा लिएर जान सक्छ।
श्रमिकलाई सम्मान गर्ने र हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म श्रम क्षेत्र मर्यादित नहुने भन्दै सम्मेलनमा महासचिव दाहालले रोजगारदाता श्रमिकको सुरक्षाका निम्ति सचेत हुनुपर्ने उल्लेख गर्नुभयो।
रोजगारदाताले गर्नुपर्ने जुन एउटा के छ भने सेफ्टी र सेक्योरको व्यवस्था गर्नुपर्छ। रोजगारदाताले पनि सबभन्दा ठुलो कुरो सेफ्टी हो, उसलाई सेफ्टीको व्यवस्था उसलाई गर्नुपर्छ।
निर्माण व्यवसायभित्रको सूचना दिन महासंघले सम्मेलनमा रोजगार प्रदर्शनी स्टल समेत राखेको थियो। स्टल मार्फत अवलोकनकर्ताले निर्माण क्षेत्रमा रोजगारीका सम्भावना र अवसरका विषयमा जानकारी लिएका थिए। गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको सम्मेलनमा सरकारी निकाय, निजी क्षेत्र, विभिन्न ट्रेड युनियन, श्रम तथा रोजगार क्षेत्रका विज्ञ, विकास साझेदार र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।